नीति निर्माता, जनताको सार्वभौम सत्ता सम्पन्न भएको व्यवस्थापिकाका सांसद, हामी नीति निर्माताहरू चटक्कै तुरुन्तै नीति बनाएर यस्ता खालका दण्डहरू यो देशका चाहिँ अपराधीहरूलाई, यो देशका भूमाफियाहरूलाई तुरुन्त कारवाही गर्नुपर्छ, तुरुन्तै गर्नुपर्छ भन्ने किसिमको हाम्रो मनाइसाइ हुन्छ। तर हामी गर्न सक्यौँ कि सकेनौँ त्यसको बारे चर्चा नगरौँ। भलाई हाम्रा इतिहासले हामीलाई पनि समीक्षा गर्ला, हाम्रो बारेमा पनि प्रश्न उठाउला कि तिमीहरू सांसदहरू के गर्यो, देशको एउटा मुटु राजधानी जस्तो ठाउँ भूमाफियाहरूले लुटिराख्दाखेरि, आफ्नो नाउँमा राखिराख्दाखेरि तिमीहरूले के हेऱ्यौ, हामीलाई पनि प्रश्न गर्छ, प्रश्न गर्नेवाला छन्। सार्वजनिक गुठीका सम्पत्तिहरू, सार्वजनिक रूपमा रहेका सम्पत्तिहरूलाई निजीकरण गर्ने सवालमा तपाईँहरू के देख्दै हुनुहुन्थ्यो? तपाईँहरू सांसद जस्तो ठाउँ बसेर के गर्दै हुनुहुन्थ्यो? जनताको पक्षमा किन आवाज उठाउन सक्नुहुन्न? हामीलाई प्रश्न गर्नेवाला छ। हामी गर्न सक्यौँ कि सकेनौँ? भलाई यो सङ्घर्ष समितिलाई पहिलो बधाई दिन चाहन्छु। तपाईँहरू जस्तो मान्छे जो जनताका सचेत, हामी हुँदाहुँदै पनि तपाईँहरू जस्तो सचेत नागरिकले एउटा सङ्घर्ष समिति निर्माण गरेर एउटा राज्यको सम्पत्ति राज्यमा जानुपर्छ, एउटा सङ्घर्षको निम्ति तपाईँहरू जुन तरिकाले आज एउटा कुनै न कुनै रूपले आन्दोलन गरिराख्नु, त्यसको लागि समर्थन गर्न चाहन्छु र त्यसको लागि तपाईँहरू जो सङ्घर्ष गरिराख्नु त्यसको धन्यवादको पात्र हुनुहुन्छ भन्ने मेरो तर्फबाट तपाईँहरूलाई लुट मचाएर अन्य देशमा चाहिँ ब्रह्मलुट गरेका मान्छेहरू अब नेपालमा पनि कसरी लुट गर्न सकिन्छ? नेपालमा लुटको स्वर्गलाई आफ्नो ठाउँबाट कसरी ब्रह्मलुट गरेको देशमा चाहिँ आफ्नो सारा सम्पत्ति निजीकरण गर्न सकिन्छ भने फेरि पनि विदेशमा लुटेर ठगेका मान्छेहरू यो नेपालमा प्रवेश गरेका छन्। यसको एउटा नमुना हो आज बालुवाटारदेखि लिएर सार्वजनिक सम्पत्तिका एउटा नमुना हो। त्यही भएर मेरो आग्रह छ, हामी सुन्थ्यौँ युवराजजीले धेरै विषयवस्तु राख्नुभयो, हाम्रो सुशासन समितिमा पनि धेरै कुरा राख्नुभयो। धेरै कुरा राख्दाखेरि उहाँको कुरा सुन्दाखेरि उहाँले जायज कुरा उठाउँदै जाँदा, उहाँहरूले आफ्ना अधिकार माग्दाखेरि यहाँका सुकुम्बासीहरूले यो देशमा हामी पनि राम्रो तरिका हाम्रो अधिकार दिनुपर्छ भन्दा हुकुमवासीहरूले आफ्नो नाममा जग्गा जमिन गरे, सुकुम्बासीहरूलाई टहरा बनाएर बसिराखेको सुनेका छौँ। यो कति मार्मिक छ त्यसको बारे धेरै चर्चा गर्नु पर्दैन। मैले यो भन्नुको तात्पर्य के हो भने धेरै विषयवस्तु आएको कारण मैले व्याख्या गर्न चाहन्न, मेरा धारणा मात्रै राख्न खोजिराखेको छु कि वास्तवमा पछिल्लो चरणमा देख्दाखेरि यो सम्पत्तिहरू जुन निजीकरण चाहिँ भूमाफियाहरू लागिराखेको बेलामा अहिले सङ्घर्ष समिति जुन आज रिपोर्टर्स क्लब जस्तो एउटा संस्था जो हामी केही कुराहरू राखिराख्दा मैले एउटा कुरा भन्न चाहन्छु। अहिले पछिल्लो चरण जुन तरिकाले देशैभरि यस्ता सञ्जालहरू भूमाफियाहरू कुनै न कुनै तरिकाले जनताका सम्पत्ति लुटिराख, सार्वजनिक सम्पत्तिहरू लुटिराखेका छन्। एउटा तपाईँहरूको सुरुवात भयो, तपाईँहरू नमुना रूपमा सुरुवात भयो। यो नमुना यो देशैभरि रूपमा जान्छन्। हेर्दै जानुला, आगोको झिल्को सानो हुन्छ तर देशैभरि डढेलो लाग्छ, ठुलो जङ्गल पनि डढेलो लाग्छ। त्यही हुन्छ तपाईँहरूको सङ्घर्ष समितिले आज देशैभरि कुनै न कुनै रूपमा तपाईँहरूको आज तरङ्ग पैदा हुन्छ तपाईँहरूको मिडियाबाट। यही अभियान तपाईँहरू चलाउँदै जाँदा मैले सुने युवराजजीलाई जेल पनि कोचे, कुनै न कुनै बहाना गरेर जेल कोचे, कुनै न कुनै बहानाले मुद्दामा तपाईँलाई चाहिँ के मुद्दा लाएर उहाँलाई सिद्धाउने प्रयत्न गरे। त्यति मात्र होइन, त्यो अभियान निरन्तर लागिराख्दाखेरि उहाँलाई मार्छु र धम्की दिन्छु र अपहरण गर्छु र काट्छु र गोली हान्छु भन्नसम्म पनि पुगे। मैले सुने, यो सत्य कति हो, तर म आज भन्न चाहन्छु, तपाईँहरूको मिडियाका साथीलाई भन्न चाहन्छु, ए भूमाफियाहरू, अब युवराजहरू उहाँ युवराज मात्र होइन, आज अमनलाल मोदी उदय नेपाली से सारा सांसदहरू हामी तपाईँहरूको जिम्मेवार, उहाँहरूलाई गोली होइन सक्छौ भने हामीलाई गोली हान, अब तिमीहरू सक्छौ भने उनीहरूलाई मुद्दा लाउने हामीलाई मुद्दा लाऊ, आजदेखि भनिराखेको छु। अब सक्छौ भने, यदि त्यो सक्छौ भने, अहिले पनि तिमीहरू सक्छौ भने हामीलाई गोली हान सक्छौ भने हामीलाई मुद्दा लाऊ र जेल नकोच, होइन भने तिम्रा करतुतहरू, तिम्रा गरेका भूमाफियाले तिम्रा निजी सम्पत्ति जो सार्वजनिक सम्पत्ति निजीकरण गरिराखेको त्यसको निम्ति हामी धावा बोल्छौँ। हाम्रो अन्तिम सास रहन्जेलसम्म हामी संसद रहौँला नरहौँला तिम्रा विरुद्ध हामी लाग्छौँ र तिम्रा विरुद्धमा लागेर तिमीहरूका जुन तरिकाले षड्यन्त्र जनताको जो सम्पत्ति लुटिराखेको त्यसको विरुद्धमा तिमीहरूको धावा बोल्छौँ। यो एउटा उद्घोष हो भनेर भन्न चाहन्छु। त्यति मात्र होइन, धेरै मार्मिक कुराहरू हाम्रा उदय नेपाली दाइ त उहाँ कानुनको सचिव पनि हुनुहुन्थ्यो, अहिले माननीय सांसद हुनुहुन्छ, उहाँले धेरै विषयवस्तु राख्नुहुन्छ। केही न केही जटिलताहरू प्रश्न उठिराखेको छ कानुनसँग जोडिएका विषय, कैयौँ कानुनहरू बनिराखेका छैनन्।
संविधान भर्खर बनेको छ, कानुन निर्माणको प्रक्रियामा कयौँ कुराहरू छ, तर हामी सुशासन समितिका एउटा सदस्य भएको नाताले पनि अहिले विचाराधीनको कुराहरू उठिरहेको छ। हामी सशक्त सुशासन समितिमा यो कुरा उठाइराखेका छौँ। एकपल्ट त पत्रचार पनि गरिसकेका छौँ। हामी तुरन्त एउटा सुशासन समितिमा एउटा बैठक बसेर हाम्रा सुशासन समितिका प्राय मान्य सदस्यहरूले त्यसको बारेमा सबै पोजिटिभ हुनुहुन्छ। वास्तवमा बालुवाटार जस्तो सार्वजनिक जहाँ प्रधानमन्त्री बस्छ, जहाँ यो देशको सबभन्दा शासकीय स्वरूपमा कार्यकारी प्रधानमन्त्री बस्छ, त्यो ठाउँको हेर्दा हेर्दै ती सम्पत्तिहरू निजीकरण हुन्छ भने कुन दिन टुडी खेलको खुल्ला मञ्च पनि तपाईँहरूले त्यो निजीकरण गर्न बेर छैन भनेर हामी यो कुरा भन्ने कि नभन्ने कुराहरू चाहिँ हामी गर्न सक्छौँ। त्यही भएर म अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई, हाम्रा लडाइँ, हाम्रा विचारहरू, हाम्रा आवाजहरू कहिलेकाहीँ गौण हुन सक्छ, कहिलेकाहीँ हाम्रा विषयवस्तुहरू जनतासँग नपुग्न सक्छ, तर महत्त्वपूर्ण कुरा तपाईँहरू जो मिडियाका साथीहरू पुलको काम गरिदिनुहुन्छ, जनताले एउटा सचेत अभियान चलाइराख्नु भएको छ, यो विषयवस्तु पनि, यो विषय त्यत्तिकै महत्त्वपूर्ण छ, त्यो तपाईँहरू जनतासँग लगिदिनुहोस्। तपाईँहरू पत्रकार साथी त्यो लगिदिनु भयो भने हाम्रो तर्फबाट पनि एउटा चाहिँ सचेत रूपमा सङ्घर्ष गर्न तयार छौँ। र म अन्तिममा भन्न चाहन्छु, आज जुन तरिकाले एउटा पत्रकार सम्मेलनबाट सङ्घर्षको एउटा घोषणा या चाहिँ भोलिका दिनमा तपाईँहरूले चाहिँ एउटा कार्यक्रमको जुन अगाडि बढाउनेवाला छ, त्यसको निम्ति मेरो तर्फबाट ऐक्यबद्धता सहित यो आन्दोलन निष्कर्ष जबसम्म पुग्दैन त्यो लडाइँ अन्तिम क्षणसम्म तपाईँ हामी सबै एउटै हातको मालो लिएर एउटै हातको, एउटै घर, एउटै सङ्घर्ष समिति हामी हौँ भनेर त्यो अभियानमा सबै लागौँ। मेरो पनि तपाईँहरूको साथ हुनेछ, यही कुरा राख्न चाहन्छु।
समेतलाई जफत भएको भन्दा बढी गृह मन्त्रालयको सहमति र सिफारिस बिना क्षेत्राधिकार नै नभएको गैर निकाय मालपोत कार्यालय डिल्ली बजारले पचित जग्गा दर्ता मि नं 1024 मिति।
समायोजकज्यू, माननीय सांसद तथा पूर्व सचिव उदय नेपाली श्रेष्ठज्यू र उपस्थित पत्रकार महोदय र यहाँ उपस्थित अन्य महानुभावहरू, धेरै गम्भीर छ कुरो। हामी देशमा के चाहन्छौँ? सुशासन र कानुनी राज्यको अपेक्षा र कानुन बमोजिमका प्रचलित कानुन बमोजिम र संविधान बमोजिमका काम कारवाही होस् भन्ने हाम्रो मूल्य मान्यता हो। तर यहाँ निहित स्वार्थ, प्रलोभन, आर्थिक चलखेलका कारण कानुन कागजको खोस्टामा परिणत भएका छन्। हुने खाने र शक्ति सम्पन्न मान्छेहरूका लागि कानुन यहाँ लाग्दैन। जुन जुन प्रक्रियाबाट ती तत्त व्यक्तिहरूका कार्यहरू भएका छन्, तिनै प्रकृतिका सर्वसाधारण नेपाली जनताका कामहरू भएका छैनन् र हुनै सक्दैनन्। ती काम कारबाहीहरू बदर होस्। यहाँनिर अहिले के छ, ब्रह्मलुट भएको छ। सरकारी सार्वजनिक एवं गुठीको जग्गा कसरी लुट्ने योजनाबद्ध तरिकाले कार्यहरू भएका छन्। सरकारी निकायहरू प्रचलित कानुनलाई एकातिर तर्फ पन्छाएर आफ्ना स्वार्थ पूर्ति गरिरहेका छन्। जस्तै भूमि सम्बन्धी ऐनले स्पष्ट रूपमा भनेको छ, मोही सम्बन्धी मोहियानीहरूको नामसारी जग्गा बाँडफाँड तथा मोहियानी सम्बन्धी प्रशासन गर्ने कर्तव्य र दायित्व भूमि सुधार कार्यालयले तोकिदिएको छ। तर यहाँ 2067 साल 6/27 गते भूमि सुधार कार्यालय मोही नामसारी नगरेको जग्गामा मालपोत कार्यालयले नामसारी गरिदिएको छ। जफत भएको जग्गा गृह मन्त्रालय यकिन गरेपछि त्यो फिर्ता दिने क्याबिनेटबाट 2047 2/14, 2047 2/17, 2047 4/8, 2047 5/3 मा निर्णय भएको छ। तर त्यो क्याबिनेटको निर्णय मालपोतले मान्दैन, उसले मान्नु पर्ने छैन अरे। जफत भएको जग्गा सरकारको अधीनमा भएका जति फिर्ता दिने भन्ने क्याबिनेटको 2047 4/8 मा निर्णय भएको छ। तर त्यस उप उजुरी पर्यो, जफत भएको मात्रै होइन, यहाँ त अधिग्रहण भएको जग्गा पनि फिर्ता दिएको छ भनेर सम्बन्धित निकायमा हामीले उजुरी दिएका छौँ। अनि मालपोत कार्यालय उजुरी त्यसको जवाब के गर्छ? 2047 4/8 को निर्णयको प्रकरण नम्बर 2 मा उल्लेखित अधीनमा रहेको शब्दलाई 2017 सालपछि राजनैतिक पूर्वाग्रहका कारण जफत तथा जफत भएको जग्गा श्री 5 को सरकारको अधिग्रहणमा रहेको चाहिँ फिर्ता दिने निर्णय भएको छ भनेर हाम्रो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधित्व गर्ने संसदमा मालपोत कार्यालयले जवाफ पठाएको छ। अख्तियार दुरुपयोग अनुसन्धानमा त्यसरी जवाफ पठाएको छ। भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा पठाएको छ। हामी सङ्घर्ष समितिका मान्छेहरू पनि यो सच्याउनुहोस्। कानामा तेल हालेर बस्यौँ। हामीले उजुरी दर्ता गर्न गयौँ, दर्ता भएन। हुलाक मार्फत पठायौँ, अझसम्म सुनवाई भएको छैन। हाम्रो डेलिगेसन सचिवज्यूकासम्म पुग्यो, भूमि सुधार तथा व्यवस्था मन्त्रालयको सचिवसम्म गयौँ। उहाँले भन्नुभयो यो सरकारी जग्गा त हो, तर मेरो कुर्सी हल्लिने भयो, मेरो क्षमताले भ्याएन। के हो यो? कानुन परिपालन गर्नु पर्दैन? त्यही मालपोत कार्यालयका प्रमुख, अहिले नाम भनिन, प्रमुख भनेपछि बुझिन्छ, यो अति नै भयो, यो गलत व्यवहार भन्ने यो जुन सच्याउने कुरा छ, अधीनमा रहेको जग्गा फिर्ता दिने भनेर अधिकरणमा तपाईँले लेखेर जवाफ दिनुभयो त संसदमा, मन्त्रालयमा, अख्तियारमा, त सच्याउनुहोस् भोलि नै। आज 2-3 महिना बितिसक्यो, आजसम्म मालपोत कार्यालय सुन्नेवाला छैन। यसैले अख्तियारमा हामीले उजुर दियौँ, अख्तियार पनि सुन्नेवाला भएन। अहिले संसदको संसदीय सुशासन समितिले, सुशासन तथा अनुगमन समितिले यसमा छानबिन सुरु गरेको छ, अख्तियार आदेश दिएको छ। अझै पनि अख्तियारले पनि छानबिन सुरु गरेको अवस्था छैन। यसको हाम्रो उद्देश्य के हो? प्रचलित कानुन कार्यान्वयन हुनुपर्छ। यदि कार्यान्वयन हुँदैन भने ती कानुन खारेज गर, तस्करहरूले मात्रै चलाऊ। किन कानुन एउटालाई देखाएर तर्साउने, तस्करहरूले लाग्नु नआउने हुनु हुँदैन। तस्करी गर्ने उहाँहरूलाई अब अन्य शब्दले नभन्नु, बहादुरहरू नै, यो कि बहादुर शब्द चाहिँ हाम्रा माननीय उदय नेपालजीले ल्याउनु भएको थियो। उनीहरू कानुन कार्यान्वयन नै हुनु पर्ने, कानुन लाग्दैन, बहादुरहरू कति बहादुरहरू। हामी 21औं शताब्दी, 20औं शताब्दीबाट 21औं शताब्दीतिर जाँदैछौँ कि हामी ढुङ्गे युगतिर जाँदैछौँ? ढुङ्गे युगतिर जाँदैछौँ भने कानुन खारेज गर। मैले त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तिमीले यो कानुन कार्यान्वयन गर्दैनौ भने, कानुन कार्यान्वयन गर्दैनौ भने यी कानुनका फेरीहरू मेरो आत्मदाहको चिता बन्नेछ भनेर लिखित रूपमा दिइसकेको छु। तर त्यसमा नि सुनवाई भएको छैन। विडम्बनाको कुरा के छ भने यहाँ भूपेन्द्र मणि केसी र अहिलेका डिजी जसले 2052 2047 5/3 मा हदबन्दीको परेका जग्गाहरूको जग्गा नदेऊ, मुआब्जा मात्रै देऊ भनेको थियो। भूमि सुधार कार्यालय 2052 साल 4/30 गते यो जग्गा हदबन्दी प्रयोजनका लागि रोका राखी जानकारी देऊ भन्यो। मालपोत कार्यालय 2052 साल 5/6 मा निर्णय गर्यो, रोका राखेर जानकारी दिने भन्यो, तर दिएन। भूमि सुधार मन्त्रालयले 2052 साल 11/18 गते भूमि सुधार विभागलाई सोध्यो। विभागले मालपोत कार्यालय र नापी कार्यालय असहयोग गरेको कारणले मैले हदबन्दीमा कारवाही गर्न सकिनँ भनेर जवाफ दिएको छ। अब गर्छु भनेर 53 सालमा प्रतिबद्धता जनाएछ, तर भएन। अहिले त्यही जग्गा 60 साल 12/25 गते विभिन्न व्यक्तिको नाममा हस्तान्तरण भयो, हदबन्दीमा कारवाही भएन। अहिले रोक्का भएको छ त जग्गा यो सङ्घर्ष समितिको पहलमा 2073 4/18 गते, तर त्यो रोक्का भएको जग्गामा अहिले घर बनिरहेको छ। त्यहाँ हामीले कसैको व्यक्तिको विरोध गरेको होइन, कानुन बमोजिम हुनुपर्छ, न कि कसैलाई पनि कानुन बमोजिम नक्सा पास नगरिकन घर बनाउने अधिकार छैन। नगरपालिकामा उजुर परेको छ, नगरपालिकाले रोक्का राखेको छ, तर पनि घर बनाइराखेको छ। त्यो सरकारी जग्गा हो, हदबन्दीमा रोक्का छ। यी यावत कुराहरू अहिले आइसके। कानुन निकम्मा भयो, कानुनी राज्य यसरी स्थापित हुँदैन। यस सम्बन्धमा आफू समक्ष परेका उजुरीहरू समयमै त्यसको छिनोफानो गर्नुपर्छ, नभए कानुन राज्यको उपहास हुन्छ भनेर सम्मानित सर्वोच्च अदालतबाट विभिन्न मितिमा सिद्धान्तहरू प्रतिपादन भएका छन्। अब यी कानुनहरू देखायो भने सर्वोच्च अदालतले फैसला गर्ने काम हो। सम्बन्धित निकायबाट पाएको जवाब उनीहरूको मुख हाम्रो कान भएको छ। यसको अन्त्य हुनुपर्छ, कानुन राज्यको स्थापना हुनुपर्छ भन्ने हाम्रो माग हो। अब यो चाहिँ कानुन बमोजिम भएको छैन। यसलाई सर्वसाधारण नेपाली जनताहरू चाहिँ जागरुक नभइकन, एउटा आन्दोलित नभइकन यो सच्चिने अवस्था पनि देखेका छैनौँ। त्यसैले यो पत्रकार सम्मेलन हामी यहाँ आयोजन गरिएको छ र यसलाई चाहिँ सबैले एकबद्धता जनाइदिनु हुन, माननीयज्यूले एकबद्धता जनाइदिनु यसको लागि हाम्रो खुसीको कुरा हो। उहाँहरूको एउटा शब्दले पनि भोलि संसदमा पनि उठ्दाखेरि, यहाँ पनि उठ्दाखेरि धेरै प्रभावकारी हुनेछ र सबैजना चाहिँ यसमा एकबद्धता जनाइदिनुहोस्, तपाईँहरू पनि जागरुक भइदिनुहोस्। यसको भोलि ठुलो अर्थ रहनेछ, देशमा सुशासन कायम हुनेछ, देशका सरकारी स्वामित्वहरूको संरक्षण हुनेछ। यदि यही प्रवृत्ति रह्यो भने भोलि टुँडिखेल न कि सिंहदरबार पनि बाँकी रहने छैन। यसको लागि हामी जागरुक हौँ भन्दै म मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अधिवक्ता युवराज कोइरालाज्यू, हाम्रो सङ्घर्ष समितिको महासचिव। हामीले पटक पटक प्रतिबद्धता जाहेर गरेका छौँ। हामी यो महाअभियानलाई हामी अन्तिम अवस्थासम्म यो नेपाल सरकारको सम्पत्ति नेपाली जनताको हक हितको लागि सदुपयोग होस् भन्ने हाम्रो मूल एजेन्डाका साथ हामीले जुन पत्रकार सम्मेलन गऱ्यौँ, यहाँ उपस्थित हुनुभएका मित्रहरू, पत्रकार बन्धुहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो कार्यक्रमको शोभा बढाई आफ्ना अमूल्य भनाइहरू राखिदिनु भएकोमा हाम्रा माननीय सांसदज्यूहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।